यो संसद पुनर्स्थापनाको विषयलाई बलियो बनाउन सक्ने त्यस्तो आधार कानुनी रूपले चाहिँ हुन्छ कि हुँदैन?
कानुनी रूपले त्यस्तो केही पनि हुँदैन। एउटै रिट परे पनि, 20वटै रिट परे पनि र रिटको अब निवेदक को हो भन्ने कुराले खासै अब असर पुर्याउँदैन। यो सार्वजनिक महत्त्वको विषयवस्तु भयो।
यसमा मैले किन उदाहरण यहाँलाई भन्न खोजेन, अघिल्लो पटक जस्तो केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दाखेरि चाहिँ त्यहाँ बहुमत सदस्यहरूले संसद पुनर्स्थापनाको त्यो के अरे संसद विघटनको चाहिँ विपक्षमा भनौँ अथवा संसद पुनर्स्थापनाको माग लिएर उहाँहरू जाँदै गर्दाखेरि त्यो एउटा अलिकति नैतिक अथवा व्यवहारिक पक्ष पनि अलिकति त्यो बलियो भएको हो कि भनेर एउटा कोणबाट हेरिएको थियो।
हजुर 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 हजुर
अहिले चाहिँ फेरि प्रतिनिधि सभाकै अब विघटित प्रतिनिधि सभाका सांसदहरू दुईवटा प्रमुख दलहरू त्यसरी जान्छन् भने एउटा बहुमत सङ्ख्याले चाहिँ मूलत संसद विघटनको चाहिँ विपक्षमा रहेछ भनेर त्यसको मनोवैज्ञानिक अथवा कानुनी त्यसको केही आधार हुन सक्छ त्यो संसद पुनर्स्थापनाको लागि?
हजुर हजुर हजुर। अब यसले खासै कुनै चाहिँ तात्विक असर पुर्याउँदैन।
ओके,
त्यति बेलाको र अहिलेकोमा फन्डामेन्टली धेरै कुराहरू परिस्थिति नै फरक छ, परिवेशै फरक छ।
परिवेशै फरक हो। ओके ओके,
त्यति बेला चाहिँ अब संसदहरूले बहुमत संसद लाइन लागेर आफ्नो चाहिँ त्यहाँ चाहिँ अब उपस्थित भएरै अब त्यहाँ चाहिँ आफ्नो उपस्थिति जनाएको कुराहरू पनि छ, टाउकै गर्ने छ अदालतले फैसला गर्नु अगाडि होइन।
ओहो, अह अह
अब त्यो अचानक त्यो आवश्यक थिएन त्यति बेला, त्यस्तो ठुलो राष्ट्रिय सङ्कट पनि केही आएको थिएन। एउटा चाहिँ अहङ्कार र एउटा प्रधानमन्त्रीको एउटा अहङ्कारपूर्ण एउटा अभिव्यक्ति थियो त्यति बेलाको त्यो जुन विघटन चाहिँ होइन।
अह
अब भदौ अब 23-24 को कुरा त यो त अर्कै अब परिवेश चाहिँ अब एकदमै अब फरक अवस्था होइन। अब सरकारै चाहिँ अब कता चाहिँ अब नभएको अवस्था, राजनीतिक दलहरू कता थिए त्यति बेला, जुन त 8-10 दिन त्यो जुन सरकार बन्नुभन्दा अगाडि होइन प्रधानमन्त्रीले नै राजीनामा दिएर चाहिँ अब सत्ता छोडेर भाग्नु परेको अवस्था, दलहरू कता थिए, नेताहरू कता थिए, अब सेनाले चाहिँ सरकार निर्माणको मध्यस्थता गर्नुपर्ने अवस्था थियो, एकदम त्यो त भयानक अवस्था थियो नि त होइन। अनि त्यस्तो अवस्थामा जेनजीको एउटा माग चाहिँ अब संसद विघटन गरेर नयाँ सिराबाट अगाडि बढाउँ, नागरिक सरकार चाहिँ अब बनाऊ भन्ने किसिमको कुरा थियो होइन। त्यसो हुँदा राष्ट्रपतिले पनि एक किसिमको अब यो एउटा संरक्षकको हिसाबले अब धारा 61(1) र 2 कति त्यसलाई चाहिँ कोट गरेर संविधानको र व्यवस्था पनि बचाउँ, संविधान पनि संरक्षण गरेर विशेष परिस्थितिमा आवश्यकताको सिद्धान्तले हेरेर अहिलेको अब यो सरकार बनेको हो त्यो होइन। त्यो एउटा विषम एउटा चाहिँ अब परिस्थितिमा बनेको सरकार थियो र त्योभन्दा अरू विकल्प पनि अब थिएन। शान्ति सुरक्षा कुरा, ल एन्ड अर्डरको कुरादेखि लिएर एउटा कन्स्टिट्युसनल र पोलिटिकल भ्याक्युम यति ठुलो थियो त्यो 20-22 घन्टा होइन।